यस्तो रियलमा खिच्न पाए पो बवाल मजा आउँथ्यो। के गर्ने, सिमुलेटर हो। एनिवे, हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to another video. धेरै भयो भिडियो नहाले पनि, अनि कहीँ घुम्न पनि गएको छैन, अनि के हाल्नु कन्टेन्ट पनि केही थिएन। यसमा खासै केही छैन, एउटा नयाँ एफपिभी सिमुलेटर लिफ्ट अफ भन्ने चाहिँ इन्स्टल गरेको छु, अनि यसको एक्सपिरियन्स सेयर गरौँ भनेर मात्रै हो। Let's go check it out. यसलाई चाहिने भनेको एउटा रिमोट कन्ट्रोल, त्यसपछि एउटा केबल, अनि ल्यापटपमा कनेक्ट गर्यो अनि खेल्यो, केही चाहिँदैन, यस्तो मजा आउँछ। हेरौँ है त। सुरुमा टक्क लाएर स्टिममा गयो अनि यस्तो आउँछ, सिधै प्ले गर्यो। सुरु सुरुमा चाहिँ मलाई यस्तो उ भयो कि म्यानुअल मोडमा सुरै उडाउँदाखेरि त यस्तो स्पिड हुन्छ अनि कन्ट्रोलै नहुने भएर यस्तो भएको थियो। तर अहिले त जे होस् लगभग अलमोस्ट 30 our जति यसमा टाइम स्पेन्ड गरिसकेँ। अहिले चाहिँ जे होस् हल्का हात बसिएको छ। सुरुमा एउटा हल्का फ्री फ्लाइट गरौँ है त। अनि मैले चाहिँ यो डिजेआईकै एफपिभी नै प्र्याक्टिस गरिरहेको छु। थुप्रो छ ड्रोनहरू यहाँ, तर आफूले जुन ड्रोन उडाउने हो त्यही नै प्र्याक्टिस गरौँ भनेर यही गरिरहेको छु। टक्क लाएर एउटा फ्री फ्लाइट हान्नु भयो थियो सुरुमा। ओए डोजर जाँदै रहेछ माथि, टिपर। अब टक्क रेस हान्छु है म है। फ्री फ्लाइट, फ्री स्टाइल जति गरे नि कति गर्ने, थुप्रो अप्सन हुन्छ। रेस गऱ्यो टक्क। रेसमा चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, यो चाहिँ मजा आउँछ। योबाट सुरु गरौँ। यो चाहिँ मेरो बवाल फेभरेट हो क्या, यो चाहिँ यस्तो मजा आउँछ यार। यस्तो गाडीले झुक्याइदिन्छ सुरुमै, जहाँ छिर्नुपर्छ त्यहीँबाट गाडी छिरेर आइदिन्छ भने। अब त स्पिड हो कि घरिघरि गाडीले यस्तो झस्काइदिन्छ। सुरु सुरुमा यो कम्प्लिट गर्न मलाई यस्तो गाह्रो हुन्थ्यो आमा। है फर्स्ट भयो यो, त्यो एकचोटि ठोकिँदा नि फर्स्ट भयो हुँदो रहेछ त। राइट। खतरा। ए लाभा बगेको। राइट। ओए लाभाको वाटरफल्स।
नि जित्यो भनेपछि अनि कति होला स्पिड? हो, भिडियो खासै इन्ट्रेस्टेड छैन, तर यो भिडियो बनाउनुको कारण के भन्दाखेरि मलाई कतिपयले सोध्नुहुन्छ कि ड्रोन छ होइन, ड्रोन हुँदाहुँदै किन खोइ ड्रोन सटहरू आउँदैन त, यसो हुन्छ नि नजिक नजिक राम्रो ठाउँ छ ड्रोन सटहरू लिँदा हुन्थ्यो भनेर सल्लाह दिनुहुन्छ। ठिकै हो कुरा त, तर खास कुरो के भन्दाखेरि पहिला दुईचोटि ड्रोन क्र्यास गरिहालेँ अनि त्यसपछि उडाउन डर लाग्यो अनि प्र्याक्टिस पनि थिएन। अनि नर्मल मोडमा उडाउन खासै मलाई मजा लाग्दैन, अलिकति एफपिभी सटहरू लिनको लागि चाहिँ प्र्याक्टिस छैन। त्यो भएर चाहिँ यो लिफ्ट अफ भन्ने सिमुलेटर इन्स्टल गरेर प्र्याक्टिस गर्दैछु। जुन दिन कन्फिडेन्स आउँछ, जुन दिन प्र्याक्टिस पुग्छ, त्यसपछि चाहिँ बिस्तारै आउँछ एफपिभी सटहरू पनि। त्यही नै हो। बरु यो बर्खामा चाहिँ अन्त टाढा कतै जानुभन्दा बरु नजिकै नजिकै यसो हाइकिङ गर्ने सोचिरहेको छु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ, केही प्लान छ भने चाहिँ यसो खबर गर्नु होला। त्यही नै हो। अब कतै हाइकिङहरू गइएछ भने चाहिँ अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।